तिमीलाई माया गर्छु।
जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, ढाकेर बर पिपल यो मन दिए। म त प्यारा फर्कन्छु फर्कन्न संसारकै फ्यासन पत्तामा।
यहाँको हातले लाने।
मेरो बुढाले चाहिँ यत्रो चोर्नु भएको हो, हामीले त
ल हेर्न।
यति नै चोरेर जिन्दगानी छोटो छ, दिलमै तिम्रो खोटो छ, लालु पाते फुल छैन रुख मात्रै हो,
छोटो छ दिलमा मेरो फोटो छ, लालु पाते फुल छैन रुख मात्रै हो, बेसारेको मन छैन मुख मात्रै, माया हो पात बजाउँदै।
बेसारेको मन छैन मुख मात्रै बजाउँदै। I love you बुढी भन्नुहोस्।
यति हो, अरू पनि टिप्ने हो।
Thank you बुढा। साथीहरू हामी चाहिँ यस्तो गरायौँ के अरे पर्छ होला। आँधी खोलामा, आँधी खोलामा।
त्यसरी माथि अर्को गरे।
सानो केन टोलान बाहर अमिलो कस्तो गराए बाजेले हो क्या। हेलो साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ म यहाँ फेदी खोला भन्ने ठाउँमा सिस्नो टिप्न आएको छु कि साथीहरू। यो मेरो बुढालाई सिस्नो खान मन लाग्यो अरे, सिस्नो र आटो खान मन लाग्यो अरे भनेर हैरान पारेर हिजोदेखि हो कि साथीहरू सिस्नो र आटो खाने भनेको। अनि हिजो चाहिँ अब भन्दा बित्तिकै कहाँ हुन्छ, अब टिप्न पर्यो, अब यस्तो केही पाइन्न साथीहरू, कहाँ कहाँ खोज्न जानु पर्यो। एक छाक बनाउन पनि बल्ल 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 हम्मे हम्मे हुन्छ कि साथीहरू, खोज्दा खोज्दा खोज्दा। अनि भन्दा बित्तिकै कहाँ हुन्छ, त्यही भएर हिजो रिसाएर आटो र सिस्नो खान पाएन भनेर अनि आज त जसै गरेर भए नि सिस्नो र आटो खुवाउँछु भनेर यतातिर सिस्नो टिप्न आएको साथीहरू। केही छैन सिस्नो। अनि अहिले चाहिँ 8:30 भएको छ, हामी चाहिँ यति टिपेर जानुपर्ने हुन्छ कि केही छैन, यति नै बनाएनौँ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो छ, सबै टिपेको छ कि अलिअलि सिस्नो भएको पनि। अनि बुढाले चाहिँ त्यहाँ टिप्दै हुनुहुन्छ। अनि बाबा पनि यतै फेदी खोलातिर घाँस काट्न आएको छन्। आमाको चाहिँ आज लघु बित्ता रे। अनि बहिनीले चाहिँ त्यही खुर्सानी टिप्नु लाखा साथीहरू। अनि हामी चाहिँ आटो चाहिँ बाबाले बिहानै पकाइदिएको थिएँ। सिस्नो खोट्न भने जस्तो सजिलो रहेछ कि नै, यस्तो छ साथीहरू। अनि राम्रो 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 टिप्न पर्छ। अनि जस्तो पाए त्यस्तै नि कहाँ किरा परेको हुन्छ साथीहरू। यस्तो यसो गर्दै हस गर्दै टिप्नुपर्छ यसरी साथीहरू। अनि कहिले छाक पुकाउनु, कहिले छाक पुकाउनु, ए भगवान। अनि साथीहरूलाई दुई चार शब्द केही भन्न छ सिस्नोको बारेमा?
सिस्नो एकदम है,
केले उन्ने हो?
सिस्नो चाहिँ खानामा मिठो हुन्छ साथीहरू, टिप्नमा यस्तो गाह्रो, त्यही पनि सिस्नै छैन।
मिठो मात्र होइन, सिस्नो एकदम राम्रो हो स्वास्थ्यको लागि।
यो ठाउँमा त धेरै सुँगुर पाल्ने रहेछ, त्यही भएर पनि सिस्नो भेट्न अलिकति गाह्रै हुँदो रहेछ।
बाख्राकोटमा धेरै सुँगुर पाल्छन् अनि सुँगुरलाई टिप्छन्। यो कान्छाको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म।
मलाई पनि इसारा दिनु माया जाल हुन्छ
झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
झिमझिम
लालु पाते फुल छैन रुख मात्रै, ओ बेसरेको मन छैन मुख मात्रै। साथीहरू सिस्नो खाने ढोको त आजै मेटाइदिएला जस्तो भयो कि के छैन। हामी चाहिँ सिस्नो टिप्दै टिप्दै उइमै हो कि हाम्रो बाबाले घाँस काट्न लाखन ट्वाक ट्वाक पारेको सुन्ने हा। है बाबा छिम आउन लाग्यौँ। सिस्नोको छाक पुग्ने।
खाटकाट छैन साथीहरू, मन आत्तिसक्यो। हे भगवान, अब तिम्रै तिम्रै तल झरमको भयो।
ल हिँड।
अस्ति नै त बरु अलि थियो बहिनी, मैले टिपेको दुई छाक खाएँ, एक छाक ढिँडोसित एक छाक आटोसित। जति खान ढोका त पुग्दैन, त्यही पनि त्यति भए मलाई त भएको थियो। उहाँ फेरि साथीहरू मैले भने त रिसाएर खानै नखाइदिएर हिजो, त्यही भएर आज त भयो जसरी नै एक छाक त टिपेरै खुवाउँछु भनेको कि साथीहरू के को भेट्दिनँ। उहाँ टिप्दै हुनुहुन्छ उहाँ चाहिँ।
ल हिँड।
पहिला पहिला हामी केटाकेटीमा यो पुरै चालिन्थ्यो क्या, यस्तै स्कुल जाने बेला आउने बेला। अनि यहाँ आउनु खुब ऊ हुने क्या, यहाँ भित्रभित्र साथीहरू के भन्छ कुरिला, अनि कुरिला टिप्दै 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 जान्थ्यौँ। कुरिलाको झोल पनि कस्तो मिठो हुन्छ नि, हजुर खानुभएको?
कुरुला पोलेर चाहिँ खाएछु।
कस्तो मिठो हुन्छ त्यसको झोल। खर ओ यता खा सिस्नोको मुता यता जाऊँ है,
ल हिँड त हिँड।
एउटा गीत जाओस् न त।
के गर्ने हो र?
गीत क्या अलि नयाँ नौलो, दिनदिनै एउटै भइरहेछ।
मेरो माया।
नभए नि नहुने हो कि होइन? साथीहरू सिस्नोले फेरि यति पोल्दैन यस्तो छ कि पुरै यस्तो थमक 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 सिस्नो सुँगुरलाई टिपेको छन् मान्छेहरूले। अब सुँगुरले त किराकिरी नै खान्छ साथीहरू। मान्छेको लागि चाहिँ एकदम राम्रो राम्रो टिप्नुपर्छ कि यस्तो यस्तो। ओ बाबा आइसके। बाबा आज जोत्न जाने हो र?
त उनी त आफै जोत्ने नि के हो, अल अग्ला अग्ला गयो ल्याएछ भने त 10 बजीतिर भने त 11 बजीतिर 12 बजीतिर आउँथ्यो भने
खाना त सिस्नै भेट्या छैन।
खाने पिउने हुँदैन, यति पाइन्छ अब कसो।
थिना भयो हुँ हुन नि।
ल घर झर्नु ल ल सिधै झरौँ हामी।
ल है, कति बजेर भयो? 10 11 उत्तिखेर गएछ, उत्तिखेर रेडी हुन्छ।
बज्यो होला नि त,
कसैले कुटकाट पार्ने हजुरले, म घोट्छु।
9:30 हुन लाग्यो।
भर्खरै हुन्छ।
जाम्बो बुढी ठुलो बुताको त मिठो
ल मिठो नहुँदो र उयो नै यस्तो राम्रो। डाँडै फुर्के सल्लो छोपम त मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। जाम बाबा घाँस लिएर गइसके अहिले फेरि।
सब मुन्टो हाम्रो हेर्न, तिमीहरूको चाहिँ एउटा मुन्टो छैन।
फेरि टिपेर खाम्ला। आजको छाक पुगे त भयो क्या। जीवनको बाटो
सकिन्छ बुढी त्यहाँबाट निस्किन।
यहाँबाट सकेन ठाउँ। ओहो, यताबाट सकिएन। यस्तो जङ्गल। आँधी खोलामा, आँधी खोलामा क्याले छौ कसरी के अरे?
के ल्याइछौ कोसेली भिर्ने झोलामा, ओ सुर्के झोलामा, ओ सुर्के झोलामा।
सुरुदेखि सुरुदेखि के ल्याइछौ कोसेली फिर्ने झोलामा। जाम कहाँ बाबालाई अबेला हुन्छ, गोरु लिएर जाने रे कहाँ। त्यति बाटो निस्किनुहुन्छ र?
यस।
अहिले 10 बजिसक्यो साथीहरू।
कहिले घर लगेर छिटो छिटो घोट्ने भन्ने बेला बाबा फेरि उता जोत्दैन हो कि गोरु नार्दैन जाने अरे त्यहाँ कसकोमा, अनि खाएर जानु पर्छ साथीहरू। अनि त्यही भएर मलाई चाहिँ मन आत्तिसक्यो कि कहिले गएर छिटो छिटो घोट्ने हो भनेर। उहाँ चाहिँ थोरै हुन्छ थोरै हुन्छ भन्दै टिप्दै टिप्दै केही छैन फेरि सिस्नो फेरि साथीहरू। अब गएर
छ्या, यति सिस्नो नि कति खाने होला।
खै यति भयो त एक छ्याक त हुन्छ के।
अनलाइन
कतिजना हाम्रो? 2 4 5जना, 5जनालाई त्यति भए जति नै हुन्छ।
गर्ने।
मकैको पिठो सिठो हाल्ने। अब गएर म फटाफट घोट्न सुरु गर्छु। हजुरले फेरि यताबाट बुट्टाबाट तिमर, फ्रेस तिमर, रुखको तिमर टिपेर लसुन तिमर खुर्सानी यता त्यता कुट्नु, म झाटफुट भर्खरै गराउँछु। यता चाहिँ म सिस्नो पकाउँदैछु साथीहरू। आटो चाहिँ यता छ। सिस्नो र आटो साथीहरू, मैले चाहिँ सिस्नो घोटिसकेँ। बाबालाई फेरि तातो तातो मन पर्दैन, तातो तातो भयो छोपा छोप्लै बाबालाई अबेला हुन्छ भनेर मैले चाहिँ सिस्नो घोटेर बाबालाई पहिल्यै खान दिएँ। खाऊ त बाबा कस्तो
मिठो होला कस्तो हुन र?
कोरो फेरि सुकान पाएँ।
सरप्प
मिठो भयो त।
मिठो भए
तर्की थुना हाल्यो फेरि सुकाएको।
तिम्रो टक्का खा बाबा।
यो खाएको देख्दा चोखो लगाइदिन्छ नि के हो फेरि। कोर्नको ठोक्ने लिएन कसैले त।
तिमीले अरूले मिठो मिठो खाएको देखेर
हाल त्यस्तो हेरिन्न नि त।
खै तल्ती थाली देखाएको।
थाली नि देखा हो क आमालाई हेरेर थाली देखाउनु पर्यो अरे।
रुगा खाँचो लागेको जाइदिन्छ कि।
खतरा ग्यासमा।
सिस्नै नभेटेर दिन दिनै खान पानी हुन्थ्यो के अरे आटो र सिस्नो। माथि फेरि
म फेरि सिस्नो कहाँ खोज्न जाने?
ओ तयन तयन सब झ्या सिक्नु।
सुँगुरलाई त भेटिन्छ, किराकिरी भएको जस्तो नि भयो के अरे।
किराकोमा जानु
अब खानको लागि पो राम्रो गर्नु पर्यो।
त फाल्दैन नि त मलाई।
खाने होला फेरि पहिला पहिला खाने।
खायो कि हुन्छ?
यो चाहिँ हाम्रो खाना साथीहरू देख्न सक्नुहुन्छ। वाउ, सिस्नो र आटो। अकबरी खुर्सानीले त बहिनी। ल साथीहरू, हामी चाहिँ खान लाग्यौँ बुढाबुढीले।
हाम्रो
बाबाले अघि नै खाए, बहिनी र आमाले पनि खान लागेको छन्। देख्न सक्नुहुन्छ सिस्नो र आटो, राम राम।
त्यसै माथि अकबरे। राम राम।
अनि त्यो टिमुरको बास्ना बुट्टामा टिपेर हालेको साथीहरू, टिमुर पनि हरियो।
के कम छ? तिमीहरू भने तिमीहरू खोजेन खोजेन।
मलाई कति आटो खानु मन लाग्थ्यो, अनि
आज त विशेष उहाँको इच्छा अनुसार हो साथीहरू। हामीले त अस्ति नै दुईचोटि खाएको थियौँ सिस्नो र ढिँडो, सिस्नो र आटो।
आज आटोको ताउले रित्तिन सक्छ।
हिजो चाहिँ उहाँ सिस्नो र आटो खान नपाएर रिसाएर
औ औ
खाना पनि खानु भएन कि थोरै खानुभयो।
औ औ
अनि आज चाहिँ जसरी भए पनि टिपेर म बनाएर खुवान्छु भनेर खुवाएँ। कस्तो भयो त नि?
मिठो।
आएको म त
मैले बनाएको सिस्नो त उहाँ पनि मनपर्छ होइन, मैले अलि अर्कै तरिकाले बनाएँ।
आहा।
बाबा कुखुरा ल त आयो के?
सिस्नो र आटोलाई त कुनै पनि मिठो खाना, पिज्जा बर्गर हुन्छ नि, अब त्योहरू त अब कुयाको भइहाल्यो, कुनै पनि खानाले जित्न सक्दैन होइन। ए ठुलो बाबा घाँस काटेर आउनुभयो।
अब आयो है बाख्रा आयो है यो छुचा।
खाइदिन्छ।
उता जानु, उता उता।
पहेँलो मकैको आटो र सिस्नो यति मिठो छ।
सराप खा त अकबरे खाइनस् र? खै त नि।
ल जाऊ त बुढी।
के गर्नु सिस्नो न?
सिस्नो र आटो खान्न तिमीले आटो?
खाने।
तिम्रो थालमा आटै छैन त।
झिक्दिएको कहाँ हुन्छ र?
जाऊ त लिएर आऊ।
सिस्नो र आटो खाएर ढोका पुग्यो।
धेरै गएको मात्रै छ।
अझै पनि खान मन छ कि? म चाहिँ यहाँ कराई सोरेर खाएको साथीहरू।
मलाई तोरी खोलामा खाने मन थियो के अरे आटो।
सिस्नो थोरै भयो, एक करै नै भएन के, यति खान्छ न म नि मै।
बाबा आउनुभयो त तेरो लौ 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 गर्दै यिनीहरूले हालिस् त।
सिस्नो र मै, ए सिस्नो र मै अनि सिस्नो र भात खानुहुन्न, भातसित सिस्नो खानुहुन्न र बाबा?
घरतिर पहिलातिर
भातसित त मिठो नभएर होला सिस्नो खानुहुन्न भन्ने।
ढिँडोसित नि मिठो लाग्छ।
ढिँडोसित भन्दा आटोसित मिठो हुन्छ त। साथीहरू हामी चाहिँ यहाँ अमिलो खाने कार्यक्रम गर्दैछौँ। भर्खरसँग घाम तापेर बस्यौँ, अब घाम जान लाग्यो। जब बुढी ए के अरे एउटा उखान चाहिँ, जब परो राति तब बुढी ताती भने चाहिँ अब अमिलो खाएर हामी चाहिँ काम गर्न जानुपर्ने हुन्छ साथीहरू। अनि 1 2 3 4 5 6वटा अमिलो हामी कतिजना खाऊँ? 1 2 3 4, माथि बाजे आन्छन् रे 5जना, 5जना खाइन्छ।
5 अनि
अनि यहाँ छ अकबरे खुर्सानी, नुन, चिनी, अनि यता छ दुध। अब दुना छैन साथीहरू, ठुलियामाले माथि गएर बजेका मागेर यति लिनु भएको छ। अब यस्ता यस्तै बनाएर खान पर्यो।
दुध त एक
यो के हो पखाएको तिनीहरू?
दाउरा बोक्न आएको, दाउरा बोक्न आएको छ।
ए
मै माथि नै खेत गरेको चाहिँ थियो। अनि त्यही बज्यूले चाहिँ रोटी हाल्न लाग्यो। बाजेले पनि रिस उठ्दै मोबाइल हेर्दै गरेको छ।
ए
अनि
बजे आन्न नि खान।
म नि आउँछु है भने, ल छिटो आउनु यहाँ तितो हुन्छ भने।
कसले? बाजेले?
मैले भने बाजेले मैले खाने नि भनेको, आउनु छिटो बाजे भने।
अनि बुढा पनि उता हेर्नुहोस् न कस्तो मेरो भ्लगमा नदेखिने हो र क्या। अनि यत्रो चाहिन्न भनेको मेरो बुढालाई बेसरी अमिलो खान मन लागेको साथीहरू।
आउनुभयो बाजे।
अनि यत्रो कहिले खाइसक्नु? बाजे पनि आए।
ल आउन पुसे।
बाजे दुई चार शब्द भन्नु त केही।
यो
हाम्रो अर्ग्यानिक घरमै फलेको अमिलो होइन बाजे?
अमिलो नि खानुपर्छ क्या बेला बेलामा। हामीले अमिलो पनि खानुपर्छ, टिटो पनि खानुपर्छ, गुलियो पनि खानुपर्छ, पिरो पनि खानुपर्छ।
सब खान पर्छ।
त्यही भएर त म खाएको छु क्या मान्छे पनि।
त्यही त। बाजे कति वर्ष पुग्नु भयो अरे?
76।
दुध पनि हाल्नुको ठुली आमा।
के त्यहाँ चमच लियो भने
उसले चमचले भन्नु
यो भोगते अमिलो हो र?
यता छ दुध।
के अमिलो भए त्यस्तो अलि पर्छ नि।
अमिलोको बोक्रा छ, पातलो हुन्छ क्या।
यसको बोक्रा खाने हो र?
होइन,
यसको होइन क्या,
खान्न तितो हुन्छ
अमिलोको हो खाने,
अर्कोको।
अमिलोको का यो तितो हुन्छ यसको बोक्रा त
ओ कहाँ गएर उषा?
त्यहाँ त के हो र पानी जस्तै तरियो त।
त्यसको रस हो।
अमिलो हो क्या।
ए
रस होला नि फाटेर।
आमा अमिलो खान आऊ। किन
के गर्ने खुसी?
चाख्नु केन टोलान बाहर ठुली आमा फेरि। अमिलो कस्तो गरायो बाजेले हो क्या। मिठो आहा।
धेरै अमिलो
चिनी आएन ठुलो आमा,
अमिलो त अमिलै हो र, अमिलै खाने।
आज
अमिलो अमिलो नभएर कस्तो यस्तो नि होइन बाजे।
चिनी त घोलिँदै होला एकछिन।
अलि खुसीले अलि गर्नु
ल अब चाहिँ हामी यहाँ भाग लाँदैछौँ कि साथीहरू।
आफ्नो बाघमा कति पर्छ।
जति पर्छ उति खाने
भयो बाजे भयो, अहिले धेरै परन्न होला आफ्नो भागमा फेरि।
छ है अमिलो जति।
ल ल, कस्तो भयो खानुस् त।
पहिला मुख रसायो।
पहिला ठुकान्छ।
थोरै दिनु पुसे भयो मलाई त त्यति दिनु।
ल ल ल ल, कस्तो भयो?
मैले के खान्छु।
अमिलो भयो खा।
एक नम्बर।
किन त्यत्रो बुर्का हालेको बल्ल? ओ ठुली आमा नै आउनुभयो उता त दाउरा लिएर।
बस अमिलो खाऊ।
ल
ओ बस सर घाम भयो ल अमिलो खाऊ।
ल मेरो भागमा चाहिँ यति बरोकेर साथीहरू।
खै उषा लोटो खाने ल खा, ल खा।
उयो बाटीमा जाऊ का लटुला
ल हेर, त्यति खाने हो बल्ल।
धेरै खान्छ अमिलो पनि।
भान्जालाई
के हुन्न का त्यस्तै जानु।
अपर नयाँ
ओ ठुलो आमाले पनि खाना नि।
ठिक ठिक।
कस्तो छ बाजे?
ठिक, भेरी गुड।
उ गर्नु क्या अलि ठुलो यो थालमा खानु त हुन्थ्यो के अरे।
अहिले त्यो हुन्छ
ल ल एक बाइट हान्नु त।
कति छ।
ठुलो आमा
बाजेलाई तिमीहरूले सिकाउने होइन क?
ल है।
मिठो?
मिठो फेरि अम्लो छ केटी।
अमिलो त अमिलै हो खाने। अब मेरो पालो, म त फेरि थोरैले हुन्न, यति खान्छु एकैचोटि।
बेसी अलि खानु क्या
ठुलो आमालाई नि त्यो बाजे
मैले झोल खान्छु पहिले, म झोल खान्छु।
फुट्यो। ऊ हरर भयो शरीरलाई।
भगवान्।
चपाउनु हुन्न क्या त, दाँत कुटिन्छ।
सुलु सुलु पर्छ क्या। दिदीलाई नि हाल त
के
भेनाले दे
के खाएन।
अमिलो क्या।
तर यति यसमा खानु भन्नु त परातमा। उषा कस्तो छ? बजै भर्खर आउनुभयो, कस्तो छ बजै?
ठिक छ, मिठो अमिलो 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 छ, मिठो छ,
अमिलो छ क्या। ठुलो आमाले अमिलो छ भन्नुहुन्छ त।
खाइ नसक्ने धेरै भयो अमिलो नखाएको,
मिठो छ क्या।
कहिलेकाहीँ यस्तो अमिलो नै खानुपर्छ र शरीरमा ऊ हुन्छ।
2-3 महिना भयो होला।
अस्ति नै बनाएको हो, साइकल कोले बनाएको।
अमिलो भयो, धेरै पाके नि त अमिलो, त्यही भएर अमिलो छ।
हवाई लगाएर
फेरि गुराँस कच्चो हुन्छ के भाइ?
म तल पुगेर
उठेर यत्रो फुल गराएर लगाउँ न, बुकी जस्तो। बुके हो कि बुकी हो भन्न नै आउँदैन हो साथीहरू। साथीहरू हामी चाहिँ दाउरा पर्चौला गर्नको लागि खरबारीतिर आयौँ। अनि मेरो बुढो, म, बहिनी, बुढाले चाहिँ यहाँ पर्चौला लग्ने अरे साथीहरू। मेरो बुढोले चाहिँ उता फुल टिप्दै हुनुहुन्छ साथीहरू।
मेरो लागि भन्न,
मेरो लागि I love you बुढी भन्नुहोस्।
यति हो, अरू पनि टिप्ने हो।
Thank you बुढा।
लभ you भन्न।
भाउ भयो क अरू नि
अगत टिपम। बहिनीलाई त चाहियो के अरे साथीहरू, यो लग्न पर्छ हो, अलि धेरै बनाऊँ।
मलाई चाहिन्न। पहिला पहिला गुराँस साटेर खान्थेँ होइन।
वा साथीहरू,
उसो त्यहाँ छ त ऊ झिक त।
राम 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 राम। अनि मेरो बुढाले चाहिँ राङ्गीमा पर्चौला लिने हो साथीहरू, हामीले सोधिदिन्छौँ। अनि दाउरा फेरि थोरै छ अरे, अनि हामीले फेरि त्यो दाउरा अनि खोज्ने गरेर लिने हो साथीहरू। के गुल्थ्यो र? ओ धन्नै तल गुल्ठ्याएको। अनि मलाई चाहिँ बुढाले गुराँसको फुल टिपिदिनु भयो साथीहरू, देख्न सक्नुहुन्छ।
मायाले भन्न।
पहिला पहिला यति त खान्थेनौँ नि यो गुराँस, नुन खुर्सानी बनायो, स्कुल जाने बेलामा नुन खुर्सानी बनाएर लिने, अनि खरबारीमा यो टिप्दै खाँदै खाँदै खाँदै। पहिला पहिला त खाजाहरू पनि यस्तो यस्तो हुन्थ्यो साथीहरू। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँ। अनि सानो सानो डोको लगाऊँ भनेको मेरो बुढाले ए यत्रो ठुलो राङ्गे लग्ने भनेर यत्रो राङ्गे लिएर, अब उहाँले अब पक्कै पनि सोर्ने त होइन होला, सोर्ने हामी दुई बहिनीले होला होइन बहिनी? तनाव परेको छ तनाव।
ल हिँड्नुहोस् हिँड्नुहोस्, तनाव गर्दै हिँड्नुहोस् त अगाडि।
ल पारी वनपालैमा ओ झ्याउ झ्याउ गर्छ जुनकेरी। गिराम त ल झ्याउकेरी।
झ्याउकेरी हो क्या, झ्याउकिरी।
गिराम न एउटा ल तिन ताले सर के गीत रे?
खै के
ल बुढा सुरा, ए बुढा सुरा, बुढा सुरु गरौँ एउटा गीत। त्यही त।
गुराँसै फुल्यो
बनैमा बनैमा म फुले तिम्रो
बनैमा, अनि के अरे
म भुले तिम्रो मनैमा।
मनैमा। त्यसै गीत नआए बुढाबुढी चाहिँ उस्तै भन्नु होला कि साथीहरू, जस रमाइलो गरेको। यो गुराँसको फुल चाहिँ म लगेर पालीमा छानामा घुसारेर राख्छु साथीहरू। गुराँसको फुल दिने बेला प्रपोज गरेर कति रमाइलो हुन्थ्यो होला। प्रपोज गर्न पनि जानिन्न के भन्ने।
मनमा लागेको सब भन्नु,
पर्पोज गर्दा नि मनमा लागेको हुन्छ।
मनदेखि मायाको कुरा
तिमीलाई धेरै धेरै मन पराउँछु, त्यति नै मुस्कान।
त्यस्तो दिदीले होला सिकाइदियो नि।
म तिमीलाई माया गर्छु, अरू केही चाह छैन।
दिदी लाजले भुटुक्कै ल।
अनि
वाउ,
मैले के गर्ने त?
फेरि तैँले नि गीतले रिप्लाई दिएन त।
के गीत?
त्यो भेनाले के भन्नुभयो त्यही अनुसारले अब।
ए जनम जनम
ल त्यस्तो हाँस्छन् र।
ल ल जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, ढाकेर बर पिपल यो मन दिए यो तन दिए,
तिमीसँगै जन्म जन्म जुरासँगै जुनी पिपल यो तन्दिए
अनि तिमीलाई ए मायालु।
ए मायालु।
अनि ल साथीहरू, जस रमाइलो गरेको यो पनि बहिनीको जबरजस्तीले।
यति हो, सक्यो।
I love you मेरो बुढा।
I love you to मेरो बुढी।
हामी सधैँभरि यसै गरेर रमाइलो गर्दै जिन्दगी बिताउनु छ, हो कि के हो?
सही हो, सही हो।
ल जाम अब दाउरा खोज्न अबेला भयो। फोटा हेर्छ र दाउरा भएको। ओ उता प्याउली फुल हो त, प्याउली पोलायो। अनि
खै
मलाई कसले बोलायो? ओ भारी पुगु। मेरो बुढा चाहिँ अगाडि हिँड्नु भएको छ के अरे। यता चाहिँ सिसाहरू हुन्छ के भाइ, उता पसौला सोध्नु त
कहाँ यहाँ खै पस्यो होला?
एउटा छैन कि पसौला त उता सोरमला दाउरा लगेर गएर बाटोमा दाउरा राखौँला, उ त्यतातिर खोजौँला, ए सोरमला पल्लो गर्नु पर्ला।
कता? कहाँ
यता त सिसाहरू हुन्छ, त्यही पनि छ,
बाँसघारी माथितिर कहाँ भन्थ्यो
खै खै ले त एउटा गुराँस।
छैन कि छैन।
बाबाले घुमा बाँसघारी माथितिर
दाउरा
के अरे पस्यो होला?
त्यो भनेको त हुन् तल होला के रे,
डराउँथ्यो भन्थ्यो।
त्यही तलको बाँसगाडी भनेको। यो पनि बाबाले ढलाएको, बाबाले ढलाएर राखेको क्या को अस्ति नै चिर्ने भनेर।
खै कहाँ कुन दाउरा?
बहिनीले चाहिँ यहाँ प्याउली फुल हालेर बिचबिचमा यस्तो राम्रो गरायो साथीहरू गुराँसको फुलमा। हामी चाहिँ उहाँ कटाको दाउरा साथीहरू, त्यहाँबाट दाउरा लग्छौँ, अलिअलि खोज्छौँ। अनि मेरो बुढाले चाहिँ राङ्गे त्यहाँ राख्नुभयो, किनकि यता पर्सौला पनि छैन, भए पनि सिसाहरू हुन्छ, एकदम त्यो हातहरू काट्छ कि डर हुन्छ। त्यही भएर अब बुढालाई पर्सौला चाहिँ उतातिर पल्लो खरबारीमा सोर्न जान्छौँ होला। अनि दाउरा चाहिँ कता हो भन्ने कुरा हो कि। प्याउली पोलायो मेरो यो छ त्यता दाउरा अझै तेर्सै हो क्या, त जङ्गल जस्तो हो यहाँ त। ए साथीहरू, हामी चाहिँ यहाँ पर्सौला सोर्दैछौँ। अनि के भयो भने हामी चाहिँ खासमा दाउरा दुई ताले अनि पर्सौला ल्याउनु भनेर आएको, दाउरा साउरा उहाँ माथिल्लो कता भोरे राखेको, दाउरा साउरा चोरले लैदिइसक्यो, के को राखु साथीहरू। अनि हामी चाहिँ तिन ताल पर्सौला सोर्ने भन्यौँ, अनि अब भए त खाँदिनँ, पर्सौला पनि छैन साथीहरू। अनि यो बहिनीले चाहिँ भोको खान परेन, दुई बहिनी चाहिँ डोकोमा तल सोरिराखेको छौँ।
यो चाहिँ मेरो बुढाको।
फेरि सोना पर्छ के?
हाम्रो खायो कि छैन?
यहाँ छ खै छोरो, त्यहाँको होइन, उता होइन।
म त फर्कन्छु फर्कन्न संसारकै पेन्सन पत्तामा।
यहाँको हातले लाने।
मेरो बुढाले चाहिँ यत्रो चोर्नु भएको हो, हामीले त
ल हेर्नु।
यति नै चोरेर अब यति भरिदिन्छ। मेरो बुढाको आइडिया चाहिँ हो कि यस्तो है, यो हातहरू नउ गर्ने भयो, हातहरू पनि नदुख्ने भयो, काँडा नदुख्ने भयो, राम्रो रहेछ नि।
माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
बजाउँदै बेसे है बेसीमा बस्छु पछि सरली।
एउटाको गीत एकातिर, एउटाको एउटा।
अनि उता अर्को के अरे
डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी।
जिन्दगानी छोटो छ, दिलमै तिम्रो फोटो छ, चिरबिर चिरबिर चाचर मन परेको मान्छेको।
छोटो छ दिलमा मेरो फोटो छ, चिरबिर चिरबिर चाँचर परेको मान्छेको।
अनि के हो त?
खै के
मन परेको मान्छे हौ होइन र?
मान्छे हौ। अनि
खै त्यस्तो थाहा छैन हौ।
एउटा गीत चाहिँ के अरे?
लालु पाते,
भयो, ल ल, कस्तो अरे सुरुमा? ल, लालु पाते फुल छैन रुख मात्रै हो,
लालु पाते फुल छैन रुख मात्रै हो, बेसारेको मन छैन मुख मात्रै।
बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै हो,
पाते फुल छैन रुख मात्रै हो, बेसारेको मन छैन मुख मात्रै।
बेसारेको मन छैन मुख मात्रै। के आनन्द हो। हो बैगुनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ।
म भन्दा उही प्यारो उतै बस उतै माया लाऊ।
साथीहरू हामी चाहिँ यस्तो गरायौँ के अरे पर्छ होला साथीहरू। अब चाहिँ घरतिर लाग्न लागेको, बहिनीको त्यता मेरो यता। हाम्रो चाहिँ खासमा
मेरो चाहिँ यता
मेरो बुढाको चाहिँ यति धेरै छ। हामी चाहिँ खासमा दाउरा लिनु भनेर आएको कि दाउरा साउरा चोरले लैदिएछ साथीहरू। अनि तिनटैले पर्छ उसलाई सोरेम। हाम्रो चाहिँ सुँगुरलाई हुन्छ, यो बुढाको चाहिँ भैँसीलाई। अब जाने त जाने त साथीहरू क्या।
जाने हो भारी पुको, जाने
यो र यो
ल
हो भारी पुको।
फरक फरक।
भेनाले गीत आइदिने रे साली नाच्ने अरे। भेनाले गीत आउने साली नाच्ने।
सही हो।
ल छिटो के गीत? कस्तो आन्न र खै गुराँस बहिनी, गुराँस साथीहरू कस्तो राम्रो। ल हिँड।
यो फरक छ, यो फरक छ, यो रातो छ, यो अलिअलि पिङ्क पिङ्क जस्तो।
ल साथीहरू हामी लाग्यौँ, अब घर गएर खानासाना बनाउनु पर्ने हुन्छ, रात परो 4:30 भयो, अझ उति रात पर्छ नि। ओह्रालो हिँड्दैछौँ, भेना साली अगाडि हिँडेको छन्, म चाहिँ पछि पछि हिँडेको छु। अनि हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। वाउ, लालु पाते फुल छैन रुख मात्रै, ओ बेसरेको मन छैन मुख मात्रै। हामीले भर्खर ल्याएको पर्सेउला चाहिँ सुँगुरलाई हालिदिनु लगाएको छौँ। दुई बहिनी ल्याएको पर्सेउला चाहिँ, बुढाले ल्याएको राङ्गेको पर्सेउला चाहिँ भैँसीलाई माथि राख्दैछौँ।
ल हेर्नु
दुईटाको चाहिँ एकैचोटि हाल्दैन अरे उषा। हँ साथीहरू, हामी चाहिँ यहाँ टनेलमा आयौँ अब बेलुकाको लागि। आज चाहिँ हामी गोर्खे अचार खाने विचार गरेको छौँ बहिनी र मैले, होइन बहिनी? अनि गोर्खे अचारको लागि यहाँ बन्डा काट्न आएको छौँ कि हाम्रो टनेलमा। अनि यो अनि अस्ति मेरो बुढाले ल्याएको यस्तो मिठो आलु छ फ्वाक्कवाला, अनि त्यो र यो बन्डाको अचार बनाएर खाने हो। अनि बहिनीले काट्दैछ। अब ठुलो त त्यो एउटा मात्रै हुन्छ है,
आज साग खाने होइन के? साग खाने होइन के आज आमा?
एउटा मात्रै हुन्छ। ल
आज त त्यो दाल र अचार खाने हो।
अलि माथि आएर काटेको हुन्न र पोलान्छ कि नै र फेरि
यहाँदेखि के को पोला यहाँदेखि
हुन्छ, पात उसले खाला। ओइ अब त सबै मसिनो भए एकछिन खाने हुन्न। खै खै यता। वाओ साथीहरू, यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ, यस्तो राम्रो अठिलो। आज चाहिँ हामी यसको र आलुको यस्तो मिठो लेमन छ फ्रेस, अस्ति तोरी खोलाबाट ल्याएको, यस्तो मिठो बनाएर खान्छौँ नि हामीले अचार। ल यतातिर यो साग पनि हामी यति खायौँ साथीहरू, यति खायौँ यति खायौँ, जति खाए पनि हल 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 हुन्छ नि, जति टिपे पनि कस्तो आनन्दको। अनि यता चाहिँ हाम्रो खुर्सानीहरू अब यो निख्रिन लाग्यो कि, अनि आज बहिनीले सबै निखारो यो टिपेर अब यो चाहिँ बाबाले डाला डाला काटिदिने अरे। अनि त्यो काटेपछि फेरि त्यहाँबाट पोलाएर राम्रो हुन्छ अरे कि साथीहरू। अनि यो देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यहाँ अघि टिपेको बन्डा आलु यता त्यता गरेर गोर्खे अचार बनाउन लगाएको छौँ। सब रेडी भयो। अनि बुढाले चाहिँ यहाँ लेमन निचर्दै हुनुहुन्छ। अब चाहिँ म यसलाई मजाले मोल्छु, म हात धोएर आएको छु। अनि त्यस पछाडि भात दाल रेडी भयो, अनि अचार बनाएर भात दाल अचार खाने साथीहरू। आज चाहिँ मोलम
आज चाहिँ यो साग चाम्प्यो।
सरी,
मोल्छु ल। अनि हामी चाहिँ यहाँ मेथीले झान्यौँ, प्याज हाल्यौँ, अखबरे खुर्सानी
अब भुँडे चाम्लिन्छ कसले खाने, मासु खान जाने होला त।
कहाँबाट ल्याएको बाबा यो साग?
यहीँ टनेलमा टिपेको अरे,
यहाँ नजिक आएछ त बहिनी,
भुतम न त खै काठ।
देख्न सक्नुहुन्छ साथीहरू। वाउ,
अलिअलि भाङ्गोको छोप हुनुभयो पो हुन्छ कि।
यस्तै मिठो हुन्छ कि भाङ्गोसँग। भाङ्गो आमाले कहाँ राखे पत्तै पाइनन् त, थियो कि थिएन कि।
मुसाले खायो कि
बिहामा सकिएको रे साल भाइ।
रायो भने त एक पात ल्याएको।
चाखम त खै,
आलु नि कम भएछ, त्यत्रो होइन थोरै।
यति हालिदिन्छु के। ल कस्तो कस्तो
भोलि त चटाका देखो त
बबाल, म पनि खान्छु ल, अझै मिल्नु भयो।
कन्ना पल्लो पल्लो लाग्दा
खाला नि।
धेरै अमिलो नि ठिक हुन्न होइन,
उही आँखतिर
म चाहिँ चाख्छु है,
धेरै नुन नि ठिक हुन्न होइन।
कसरी चाख्ने होला, हातभरि यस्तो लाग्छ।
अर्को हातले त
जुठो हालौँ।
हो त यति हाल आम्मा बुझाहाल्ने हो त्यत्रो।
यस साथीहरू,
केही थप्नु पर्ने जस्तो देख्दैन र बुढी।
वाउ बाहा
केही थप्ने हो।
देख्न सक्नुहुन्छ साथीहरू, सबै एकदम।